नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची हाम्रो नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ। यो जानकारी गराउन चाहे यहाँहरूलाई। दर्शकवृन्द, आज भाद्र 22 गते रोज फिल्मको प्रदर्शन भइरहेको छ। उक्त रोज फिल्म सिटी सेन्टरको बिग सिनेमा हलमा प्रेस सो राखिएको थियो। रोज फिल्म देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। देशको 90वटा हलमा यो रोज फिल्मले हाउसफुल भएको समाचार आएको छ। यो फिल्मलाई दर्शकले अत्यन्तै मन पराउनु भएको छ। यो फिल्म हेरिसकेपछि दर्शकको प्रतिक्रिया कस्तो आयो त हेरौँ केही झलकहरू।
हेर्नु, सबैलाई मन पर्छ। रोज कस्तो लाग्यो? रेस्पोन्स त्यही हो, रेस्पोन्स त्यही हो, सबैजनाको माया।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि इन्ट्रेस्टिङ लाग्यो। मैले के गर्छु अब भनेर मैले बिर्सेछु मैले त फिल्म हेर्दा हेर्दा। रमाइलो लाग्यो।
अहिले पनि एकदम एक्साइटेड नै हो।
एकदम एकदम अब सुपर एक्साइटेड छु। तपाईँहरू सबैजना हलमा आउनुहोस्। रोज फिल्म के विषयमा बनाएको छ, मैले किन मारेछु त त्यो पत्ता लगाउनु, सस्पेन्स हो, अरूले भन्दैला, त्योभन्दा अगाडि आएर हेर्नुहोस् है।
एकदम स्पोइलर हुने चान्सेस छ है, किनकि भोलिदेखि सबै यो ऊ हुन्छ सोसियल मिडियामै।
स्पोइलर हुने चान्सेस है। फेसबुकमा स्ट्याटस लेख्दैला ए यो भएर मारेको रहेछ भनेर होइन, त्यहाँबाट जोगिनुहोस्, हलमा आइहाल्नुहोस् है। See you again, bye bye.
यहाँलाई फिल्म कस्तो लाग्यो?
पर्फेक्ट छ। अहिले न्यू जेनेरेसनहरूको लागि हेर्नै पर्ने फिल्म छ, एकदमै राम्रो छ, सबै कुराहरू सबै मिलेको छ, एकदम राम्रो छ।
फिल्ममा कुन पक्ष चाहिँ राम्रो लाग्यो हजुरलाई?
जुन लभ ट्रायङ्गल छ, जुन भिलेनले जुन खेलेको रोल छ, त्यो अहिले रियल घटनामा पनि त्यस्तै घटिराखेको हुन्छ। त्यो चाहिँ जान्नुको लागि जरुरी छ। यङ जेनेरेसनलाई हेर्नै पर्ने फिल्म छ यो, एकदमै सुपर, एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो हजुर?
मैले भन्नु एउटै सुपर।
राम्रो छ एकदमै।
राम्रो लाग्यो। सोचेको थिएन हिरो मर्छ भनेर, तर मर्यो है।
राम्रै लाग्यो, एकदम राम्रो लाग्यो। यसको सत्यताको नै जित हुन्छ भन्ने एउटा कहानी छ।
फिल्म एकदम राम्रो छ, सबैले हेर्न योग्य छ होइन, कहानी राम्रो छ, सबैजनाले आएर हेरिदिनु होला, एकदमै राम्रो लाग्यो।
रोज कस्तो लाग्यो?
राम्रो छ, दामी छ, राम्रो छ, ठिकै, सबै राम्रो छ, ठिकै छ।
राम्रो लाग्यो एकदम।
ठिक छ, ठिक छ।
रोज फिल्म अति राम्रो छ।
एकदम राम्रो, तर सस्पेन्सै सस्पेन्समा फिल्म सिद्धियो।
एउटा त्यसमा शब्द भनेको थिएँ कि तैँले जात ढेकाइस् होइन भनेर भनेको के, त्यो एकदम राम्रो लाग्यो मलाई। किनकि त्यो त हिरो त डङ्गोलमा पऱ्यो नि, नेवार जातिमा पऱ्यो नि, भिलेन त नेवार जातिमा परेन नि। हो, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। जात त देखाएकै रहेछ त जहाँ पनि, देशमा, देशको त्यो राज्यमा पनि, राष्ट्रपतिमा पनि, प्रधानमन्त्रीमा पनि।
उल्टो छ।
रोज रोज जस्तै छ, कुनै रोज रातो हुन्छ, कुनै रोज पहेँलो पनि हुन्छ, विभिन्न प्रकारको। यहाँ दुईवटा रोज छ, एउटा पहेँलो रोज अनि एउटा रातो रोज। अनि कुन रोजले जित्छ भनेर दर्शकले चाहिँ हेर्न आउनुपर्छ। मलाई चाहिँ एकदम छोयो मनले होइन। येल्लो रोजले जित्यो, येल्लो रोजले जित्यो। अनि प्रदीप खड्का करोडौँ मुटुको ढुकढुकी, प्रदीप खड्काको अभिनयले तान्यो। र दुईजना नायिकाहरू जो मैले पनि फर्स्ट टाइम काम गर्ने मौका पाएँ, they are not look like that newcomer, they are राम्रै इस्टाब्लिस पुरानै कलाकार जस्तो, एउटा दुईवटा खेले पनि राम्रो पुरानो कलाकारले अभिनय गरे जस्तो छ। डाइरेक्सन पक्ष राम्रो छ, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, क्यामेरा वर्किङ राम्रो छ। अनि सबभन्दा ठुलो कुरो चाहिँ प्रदीप खड्काले होल्ड गर्छ। मैले चाहिँ प्राय रेड रोज दियादिए गर्नेहरूलाई चाहिँ मन पराउँछु, तर म दिँदाखेरि चाहिँ येलो रोज लिन्छु र येलो रोजै दिन्छु। हस्।
फिल्म कस्तो छ?
एकदम पर्फेक्ट, राम्रो छ।
सबै पार्टहरू राम्रै छ जहाँसम्म लाग्छ होइन। सबै दर्शकहरू आएर हेरिदियो अझै राम्रो होइन। प्रदीप खड्काको एकदम राम्रो छ, तिनैजनाको राम्रो छ। Thank you.
सबै होल क्यु नै राम्रो।
एकदम राम्रो, सबै पार्ट राम्रो लाग्यो फिल्मको, समग्र पार्ट नै राम्रो छ।
एकदमै राम्रो, एकदमै स्टोरीदेखि लिएर म्युजिकहरू सबै एकदमै मन पर्यो।
मैले मान्छे देख्नु भनेको नयाँ एक्सपिरियन्स भयो। उहाँलाई चाहिँ एज अ प्रदीप खड्का भन्दा पहिला एज अ एक्टर चाहिँ होइन, मैले दिने मेसेज चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जो जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ मबाट के सिक्ने त होइन, मैले फ्लर्ट गरिरहेको सिक्ने कि मैले सोसाइटीको कुनै इन्सिडेन्टलाई उठाएर चाहिँ यस्तो पनि हुनसक्छ भनेर चाहिँ मैले एउटा राम्रो मेसेज पनि दिन ट्राई गर्ने कि होइन, सधैँ फ्लर्ट गरेर मात्रै एउटा लभर बोय हुँदैन, कहिले कहिले यस्तो पनि गर्नुपर्छ, उहाँहरूकै लागि हो, उहाँहरूलाई नै एउटा राइट मेसेज दिउँ भनेर। एकदमै। अब हामी आजभोलि चाहिँ हलमै सेन्ट्रिक हुन्छौँ होइन। धेरैजनालाई इन्फर्मेसन पुगेको छ, रोज लाग्दैछ होइन। अब आजबाट रोज लागिसक्यो, फिडब्याक पनि एकदम राम्रो पाइसक्यौँ होइन। जुन हिसाबको एउटा सस्पेन्स होल्ड गरिराख्न गाह्रो हुन्छ, मान्छेले गेस गरिसकेको हुन्छ बिच, तर हाम्रोमा सायद त्यो समस्या आएन। लास्टसम्ममा पनि के भयो किन भयो भन्ने कुरा रहिरहन्छ। त्यही नै हो हाम्रो अचिभमेन्ट। तपाईँहरूले पनि सायद फुल्ली इन्जोय गर्नुहुन्छ, एउटा मेसेजसहित फिल्म हेर्न पाउनुहुन्छ। अब सो हाल्ने पनि मै, हल कब्जा गर्ने पनि मै होइन। यहाँ त धेरै ठुलो ठुलो गफ पाइरहेको छ, अर्को पालि यस्तै फिल्म बनाउँछ कि हल कब्जा गर्ने फिल्म बनाउँछ डिस्ट्रिब्युसनतिर होइन। यस्तो अडियन्सेसलाई चाहिँ रिभ्यू आइसक्यो, तपाईँहरूले सस्पेन्स चाहिँ नभन्दै भन्नु, किनभने सस्पेन्स भन्नु तपाईँहरूलाई बिचमा बोर हुनसक्छ। गएर हेरिहाल्नु कसैको कुरा सुन्नुभन्दा पहिला।
ओके, हामीसँग दुईजना रेडी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। कङ्ग्रेचुलेसन्स दुईजनालाई।
रोजीको बहिनी हुनुहुन्छ, तपाईँले क्रस क्वेसन होइन, जस्ट उहाँहरूको फिल्म हेरिसके पछाडिको उहाँहरूको भनाइ मात्र सुनिदिनु होला होइन। उहाँहरू चाहिँ त्यस्तो चिजमा इन्ट्रेस्टेड हुनुहुन्न क्रस क्वेसनमा, उहाँहरूको भनाइ मात्र सुनिदिनु होला है। Thank you.
Film चाहिँ धेरै राम्रो छ होइन। अब मिडियामा चाहिँ अब रोजी फिल्मसँग ठ्याक्कै मेल खाएर बनाएको फिल्म बनाएको थियो, त्यो चाहिँ हामीले फिल्म हेरेपछि त्यस्तो चाहिँ हामीलाई लागेन होइन। जस फिल्म चाहिँ राम्रो बनाएको छ, तर समाजमा घटिरहेको घटनाबारे बनाएको छ। अब हाम्रो बहिनीसँग पनि अब सेम नमिले पनि यस्तै खालको केस भनौँ न होइन, त्यस्तो भएको थियो होइन। अब यो फिल्म हेरेर सेम त त्यही होइन, तर अब समाजमा चाहिँ यस्तो नहोस् भनेर जुन उहाँले मेसेज दिनुभयो नि त, कतिजनाको लाइफ अब आवेशमा आएर उहाँले यस्तो घटना गर्नुभयो होइन। अब मेरो बहिनीकोमा पनि, मेरो भनौँ न नन्द हो, मेरो बहिनीकोमा पनि त्यस्तो गर्नुपर्ने केही थिएन, तर जसले उहाँले गर्यो नि त्यो पनि मिसअन्डरस्ट्यान्डिङमै गर्यो। अब यहाँ उहाँ पनि जस्तै उहाँले होइन त्यही नै गर्नुभएको छ कि त्यो चाहिँ अब समाजमा अरू नहोस् भनेर चाहिँ म भन्न चाहन्छु। स्टोरी होइन यस्तो कि 100% मिल्दैन, तर जुन भने नि अब समाजमा भएकै यस्तै हो।
समाजमा घटिरहने
अब धेरै जसो छ नि त, अहिले पनि भइरहेछ नि त, प्रेमीले प्रेमिकाको हत्या गर्ने त्यो गर्ने होइन। तर मेरो केसमा यसमा मिल्ने भनेको त्यही उहाँलाई पनि सुट गरेर नै मर्डर भएको थियो कि मेरो बहिनीको पनि। अनि प्लस नाम पनि रोजी थियो, रोजीको नाम चाहिँ चेन्ज गरेर रोज राख्दो, त्यसमा चाहिँ म थ्याङ्कफुल छु उहाँहरूको लागि।
ठिकै छ। अब क्वेसन नगरौँ उहाँहरूलाई चाहिँ त्यस्तो इन्ट्रेस्टेड पनि हुनुहुन्न।
त्यस्तो आपत्ति चाहिँ केही छैन। हस्, thank you अनि best of luck for Rose team.
हस्, thank you, thank you. हजुर, सुजिनाले त अघिसम्म मसँग फोटो पनि खिचिसक्यो भित्र एउटा। हस् ल, हामी सबैजना चाहिँ नेपाली फिल्मले चाहिँ जहिले पनि सोसाइटीलाई डिपिक्ट गर्ने हो होइन, समाजमा भएको घटनाहरूलाई अगाडि ल्याउने, कुनै पनि कपी गर्ने भन्दा हलिउडको बलिउडको फिल्महरूलाई कपी गरेर बनाउने भन्दा हाम्रै घटनाहरूलाई एउटा मेसेज दिने तरिकाले ल्याउनुपर्छ। एक हिसाबले मैले रिस्क पनि लिएको हो यस्तो खालको क्यारेक्टर गरेर, किन भन्दा जो जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूले केही कुरा सिकोस् होइन, त्यो हिसाबले पनि हामीले यसरी फिल्म लिएर आएको छौँ। रिस्क लिने टाइम यही बेला हो, जुन बेला मलाई विश्वास गर्नुभएको छ यही बेला हो रिस्क लिने भनेर तपाईँले पनि फुल्ली सपोर्ट गरिदिनु होला। उहाँहरूलाई केही हिसाबले हामीले हर्ट गरेको छौँ भने यसको लागि हामी धेरै क्षमा प्रार्थी छौँ। उहाँहरूको सपोर्टको लागि धेरै धेरै थ्याङ्कफुल छु। अब तपाईँहरूको सपोर्ट अडियन्सेसको मायाको वेटिङमा। Thank you so much.